हेलो, हाई, नमस्ते, जोजोलप्पा है। र तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल कुक विथ प्रधान सिस्टरमा। र यो चाहिँ अब चाहिँ हामी चाहिँ यो गाउँमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ
ए ओइ पछि देखो, सबै देखो क्यामेरा ते।
ले ए फोटो फोटो दिनु।
क्यामेरा ते देखो सबै।
यो के अरे गुइठा जो चाहिँ के अरे गाईको गोबरले बनाएको हुन्छ त्यो चाहिँ ल्याउन आएको।
आसो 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 सब आसो।
त्यो चाहिँ किनभने चाहिँ त्यसको लागि चाहिँ अहिले तपाईँहरूलाई भन्छु त्यो चाहिँ के पकाउने हो है। यहाँ चाहिँ ऊ सबैजना बसिरहेको छ, ऊ नानीहरू चाहिँ गाउँको नानीहरू हो सबै।
सबै देख्छे। शिवानीलाई पनि देखाइदेऊ न।
ए ओ शिवानी ऊ त्यहाँ अब हाम्रो पहिला बस्तीको
ए शिवानी यस्तो भएको छ। शिवानी,
ए बोमा यता आऊ न।
बनाउने पिठा नि ए लिटी, त्यो चाहिँ लिट्टी बनाउँछ।
लिटी हौ।
लिट्टी चाहिँ प्रायः हाम्रो उता हिल साइडको मान्छेहरूले खाएको छैन, म पनि जान्दिनँ बनाउनु के कस्तो बनाउँछ।
आइ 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 आएन आएन फोटो
अहिले तपाईँहरूलाई देखाउँछु एकछिनबाट। गुइठा अब यो चाहिँ लगेर हामी पकाउँछौँ त्यहाँनिर।
बिचरा यसले पनि ल्याइदिएछ। हो क्या
के हो अब यी गुइठा चाहिँ यो बोरामा छ, हेरिहाल्नुहोस् हो। अब यो चाहिँ लगेर हामी ऊ दिदीको घरमा लगेर चाहिँ पिठा
लिट्टी हौ।
लिट्टी बनाउँछु। लिट्टी बनाएको पनि तपाईँहरूलाई देखाउँछौँ हामी आगोमा बनाएर यसमा। र अहिले अब तपाईँहरूसँग फेरि भेट्छौँ।
शिवानी चाहिँ को भन त? शिवानी चाहिँ को?
शिवानी चाहिँ पहिला हाम्रो बिल्डिङमा आमाको घरमा काम गर्थ्यो ऊ चाहिँ। अहिले चाहिँ उसले अब आउनु छोडेको छ, लगभग 2 साल भइसक्यो। अहिले चाहिँ खेतमा जान्छ अरे काम गर्नु। अर्को पनि छ, मिठू पनि छ। यिनीहरू दुईजना साथी।
मिठु कहाँ छ? मिठु भालो थाक्बिया शिवानी।
हेलो ना
यहाँ चाहिँ भाबीलाई मिठाई दिँदैछ यहाँ सबलाई।
लोग कभी के गलो। अरे जो वहाँ पर खरी अरे इसको प्लास्टिक में खा लेना।
ए बेटा, ओइ
जाँदैछु अब चाहिँ हामी गुइठा बोकेर जाँदैछु लिट्टी बनाउनुको लागि।
अझ गोइठा लोड भयो हाम्रो चाहिँ यहाँ।
Bye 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 bye.
Bye bye. यता चाहिँ सबलाई मिठाई किनिदिँदैछ रुबीले, सबलाई कुरकुरेहरू किनिदिँदैछ। यता नानीहरूलाई, सानो सानो गाउँको नानीहरू रहेछ। यता चाहिँ उसले चाहिँ उयोहरू बाँड्दैछ अब। আবার দেখা হবে, ঠিক আছে? बाई बाई,
बाई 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 भनिदेऊ न।
घरमा भेटौँ है अब।
अब घरमा भेटौँ।
र अब चाहिँ हामी घर आइपुगेँ है। र अब यो लिट्टी चोखाको चाहिँ अहिले प्रोसेस हुँदैछ, के के चाहिन्छ, के के कसरी बनाउनु पर्छ हामीलाई त थाहा छैन, भाबीलाई थाहा छ, भाबीले उ गर्नु हुँदैछ, सबै बनाउनु हुँदैछ।
सोध न।
भाभी के के चाहिन्छ भनिदिनुहोस् त, बोल दीजिए तो थोड़ा, इसके लिए क्या क्या सामान चाहिए थोड़ा बोल दीजिए ना।
ओ इसमें ये जीरा, गोटा जीरा और ये क्या धनिया को फ्राई कर, मतलब हल्का गरम करके डालना है, और अजवाइन, मंगरेला और नमक, सरसों ऑयल, बस।
स्पेसल हुन्छ।
यसरी चाहिँ हुन्छ अरे। अब अहिले तपाईँहरूलाई हामी पकाएको गुइठामा, अघि जुन चाहिँ गुइठा लिएर आएको छौँ हामी, त्यसमा चाहिँ पकाएर देखाउँछौँ कसरी बन्छ।
यो गुइठा चाहिँ के हो?
गुइठा चाहिँ तपाईँको गोबरले बनाउँछ, गोबरले बनाउँछ, गोबरले बनाएर चाहिँ यसरी घाममा सुकाउँछ। घाममा सुकाएपछि चाहिँ मजाको हुन्छ, त्यहाँदेखि चाहिँ आगो, त्यसबाट चाहिँ आगो मजाले बल्छ।
लिट्टी खाने मिन्स त्यही त राम्रो तरिका होइन। अरू
आगोमा राम्रो हुन्छ अरे नि त ग्यासमा भन्दाखेरि चाहिँ।
त्यही त, अब कोइलामा पनि त बनाउनु सक्थ्यो होइन। यो चाहिँ अब त्यही त, अब गाईको उयसमा बनाएको चाहिँ राम्रो हुन्छ होला नि त होइन।
अब यहाँ त कोइला त्यति पाउँदैन नि त, गुइठा पाउँदैन। र अहिले अब तपाईँहरूलाई हामी पकाएको देखाउँछु, पकाएको अब बनाएको। यो चाहिँ अहिले जस्ट रेडी हुँदैछ, के के चाहिन्छ भनेर। यो चाहिँ हाम्रो स्पेसल खडगपुरबाट आउनुभएको भाभी
रिक्वेस्टमा है।
रिक्वेस्टमा हाम्रो ब्लगमा बनाउनुहुन्छ भने चाहिँ हामीले सिकाइदिनुहोस् न भनेर चाहिँ अब भनेर चाहिँ उहाँले बनाइदिनु हुँदैछ है। प्रायः हाम्रो उता हिल साइडको अब यहाँ त खान्छ, अब प्लेन साइडमा त खान्छ बनाएर, विशेष उता दार्जिलिङतिर जस्तै हाम्रै मेरै घर भयो, माइततिर जस्तै भयो, पोख्रेबुङतिर जान्दैन है, त्यस्तो के हो कसो हो देखेर चाहिँ अब उनीहरूले पनि हाम्रो भिडियोबाट हेरेर सिकोस् न कसरी खानुपर्छ भनेर।
अहिले भेटौँ है।
अहिले भेटौँ, अहिले अब तपाईँहरूसँग अहिले भेट्छु फेरि। ओ धनियाँ मिसाउनु पर्दछ है खिचेको।
15 minutes later.
अब चाहिँ हामी यो लिट्टी बनाउन आँटेको छौँ। लिट्टी न भाभी?
हाँ।
लिट्टी। यसलाई चाहिँ यसरी बनाउनु पर्छ, हेर्नुहोस् हो। पहिला यसरी आटाको डोलाई चाहिँ यसरी गहिरो बनाउनु पर्दो रहेछ।
यसमा चाहिँ के के हालेको छ मसला चाहिँ?
इसमें क्या क्या डाला हुआ बोल दीजिए ना थोड़ा सा।
अरू त्यहाँबाट अँध्यारो भयो।
अँधेरो छ,
क्या इसमें अजवाइन और उसका तो बोली थी ना, और ये हरा मिर्चा है, और ये सरसों ऑयल, नींबू, चाट मसाला, काली मिर्च का पाउडर और जीरा पाउडर।
सत्तु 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 सरी।
सत्तू। हाँ।
सत्तु।
सॉरी,
यसरी बनाउनु पर्दो रहेछ।
यो चाहिँ डो है।
यो चाहिँ आटाको डो है, यो चाहिँ गुनेर रेडी भएको छ र अब यसरी बनाउनु पर्दो रहेछ।
कैसा करूँ बोलिए? हाँ, क्या?
यसरी बनाउनु पर्दो रहेछ।
गोल गोल करके। हाँ,
गोल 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 गरेर त्यसमा चाहिँ त्यो फिलिङ हाले, यो हालेर भरेर चाहिँ यसो गर्नु पर्दो रहेछ।
थोड़ा चिकना करना पड़ेगा। तो उसको ही बॉईल करना है। बॉईल कर दूँ? हाँ। कितना कितना टमाटर बॉईल कर दूँ? आलू तो बहुत ज़्यादा डाले हैं। आलू बच जाएगा उतना।
यो चाहिँ हो तपाईँको गुइठा, हेर्नुहोस् यहाँ, यो चाहिँ गोबरले बनाएको।
यो चाहिँ गुइठा लु निकाल।
अब यहाँ चाहिँ हामी गुइठा बाल्छौँ यसमा, यो बोलमा, कराईमा।
अब म तल त यही बाल्नु पऱ्यो नि, अब उपाय छैन।
यसलाई चाहिँ यसरी बलेर राख्नुपर्छ।
प्लास्टिक
नहीं नहीं, नीचे।
यहाँ हेर्नुहोस्, यसलाई चाहिँ यसरी आगोमा हालेर पकाउनु पर्दो रहेछ। यसरी कोइलामा
इसको भी डाल देते।
हाँ, डालिए, जल्दी जल्दी करना।
हालिदेऊ त।
यसमा हाल्दै
हालिदेऊ हालिदेऊ।
यसरी आगोमा हाल्नु पर्दो रहेछ।
पोलेकै त हो यो पनि, रोटी पोलेकै।
चटनीसँग मैले फेसबुकमा हेरेको थिएँ, ब्लगमा हेरेको थिएँ लिट्टीको चोखा।
क्या नहीं कर रहे हम लोग, क्या नहीं कर रहे अभी।
ड्रेस में आके नोटेबर में साला शुगर बना देता।
धुवाले त पल्टाउनु त
पलटना।
धुआं हो गया भाभी जी?
हाँ, हो गया, छोड़ दीजिए, हो जाएगा।
जला के खाए।
हाँ हाँ, याद।
आलू छ काँचो?
ये वाला चोखा बहुत टेस्टी लगेगा आलू होने से।
मैं खाया भी तो हूँ।
ठीक है, हम लोग का दूसरा वाला।
बॉइलिंग वाला से ज्यादा टेस्टी है।
पाक्ने सुक्दै जान्छ त।
यसलाई चाहिँ यसरी पकाउँदै यसरी पल्टाउँदै गर्नुपर्छ।
देखो छेउमा देखो छेउमा।
यसरी पाक्दो रहेछ।
खोइ लाइट अघिको
हुन्छ, देख्दैछ।
डल्लो लाइट खै?
आम्मा, क्या दामी रोस्टेड देखिने हौ।
चोखा खाएंगे क्या?
ये देखिए आपका पसीना
ये पेशेंट का पसीना निकलने से अच्छा है।
निकलने से अच्छा है, आप बीच बीच में से आते
ए, पसिना पसिना भइसक्यो।
अरे वो सब तो पूरा जल के राख हो गया।
रुकना।
पकड़ूंगा नहीं तो वो।
हेर्नुहोस्, हाम्रो लिट्टी पाकेर रेडी भइसक्यो। त्यसलाई उयो गरेर के अरे पाकेर पनि टावलमा यसरी पलिस गरेर निकालेर एकदम दामी दामी हेर्नुहोस्, खाउँ खाउँ लाग्दो भयो अब।
बिना प्याज लसुनको हो नै।
यो चाहिँ अहिले यो चाहिँ बिना प्याज लसुनको हो। अझै प्याज लसुन र के भने अदुवा हाल्यो भने झन् मिठो हुन्छ अरे।
लीजिए, ये लीजिए। ये लीजिए।
15 minutes later.
हाम्रो लिट्टी चाहिँ बनेर रेडी भयो, हेर्नुहोस्। र यसको साथमा चाहिँ छ यो आलु चोखा भाभीले बनाउनु भएको, त्यसरी नै यो अचार, यति नै र साथमा पानी।
अब चाहिँ हामी खाँदा।
अब चाहिँ हामी खान्छौँ है।
सुन्नु न, सोनी भैयाले तपाईँलाई उयो पठाएको छ अरे, फ्रेन्ड रिक्वेस्ट पठाएको छ अरे, मेसेन्जरमा नम्बर पनि।
चटनी चाहिँ भाबीलाई मात्रै दिनु ल, दिदीले खाँदैन
हिजो मसँग बात भएको थियो त।
ए, खाँदैन।
होइन, अर्को चटनी हौ।
त्यो कुरा गर्दै थियो, अन्त मैले अनिता शर्मा सर्च गर्नु भन्छ है, त्यो त अनिता सुनार हो त भन्छ, होइन बुढाको शर्मा हो भन्छ त। त मलाई फेरि अघि भन्दै थियो, पुरा दारी पालेको छ, जुङ्गा पालेको छ क्या
ल ल, उयो चटनी पनि भाबीलाई उयो अर्को चटनीमा हाल्नु।
अँ, तपाईँ त्यही भन्दै थियो त, मैले तपाईँले फोन गरेन अन्त भनेर त भन्दै थियो, होइन मैले फोन गर्नु अप्ठ्यारो हुन्छ, त्यसमा कुरा छ, के छ,
सन्चुले पनि त मैले।
खाइसके, अब हामी सबैजनाले खाइसके है। र आजको ब्लग चाहिँ अब यो लिट्टी चोखाको मुकबाङै भनौँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र यति नै भन्दै तपाईँहरूसँग आजको यो उयोबाट पनि हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, नेक्स्ट ब्लगमा भेट्छौँ। Bye bye.